स्वीडेनको वर्क परमिट कसरी लिने र यसका प्रक्रियाहरू के के हुन्छन् भनेर मलाई धेरै प्रश्न आउने गर्छन्। मलाई नचिन्नेहरूले यो त विदेश पठाउने एजेन्ट रहेछ, दलाल रहेछ भन्ने सोच्नुहोला। कृपया त्यस्तो होइन। सन् 2009 देखि म स्वीडेन बस्छु अनि यहाँको नेप्लिज लिभिङ इन स्वीडेन पेजको एडमिन पनि हो। त्यही भएर मलाई धेरै प्रश्न आउने गरेको हो। नमस्कार, म सुमन बराल। आजको भिडियोमा वर्क परमिट कसरी लिने आधिकारिक वेबसाइट देखाएर हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। तर सबै प्रक्रिया यहाँ भन्यो भने भिडियो धेरै लामो हुन जान्छ। त्यही भएर मैले भिडियोमा राखेको रेफरेन्सहरू कमेन्ट र डिस्क्रिप्सन सेक्सनमा सबै राखेको छु। त्यहाँ गएर पनि हजुरहरूले थप पढ्न र हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्छु, हजुरहरूलाई पक्कै पनि जानकारीमूलक लाग्नेछ। मैले विदेश जानु अघि कस्ता सिपहरू सिक्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ र कामहरू कसरी खोज्नुपर्छ भन्ने कुरा लगायत नेपालको अन्य समसामयिक विषयहरूमा पनि भिडियो बनाएको छु। हजुरहरूले हेर्नुभएको छैन भने लिङ्क मैले डिस्क्रिप्सन र कमेन्टमा राखेको छु, हेर्न सक्नुहुन्छ। कतिपय दलाल र एजेन्टहरूले स्वीडेनको वर्क परमिट मिलाइदिने भनेर धेरैलाई ठगेको केस छ। कतिपयले भने म लगायत स्वीडेनमा बस्ने साथीभाइहरूलाई सम्पर्क पनि गर्नुहुन्छ, तर दुःख लाग्ने कुरा उहाँहरूले हाम्रो कुरा पत्याउनु हुँदैन अनि दलालको कुरा सुनेर पैसा डुबाउनुहुन्छ र पैसा डुबिसकेपछि भने सुमनजी हामी त डुब्यौँ है भनेर सम्पर्क गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ आफू चाहिँ युरोप बस्छ, मलाई चाहिँ नआइज भन्छ जस्तो लाग्दो रहेछ। मेरो भनाइ के हो भने हजुरहरूले मेरो वा दलालको वा अरू कसैको कुरा पत्याउनु पर्दैन, आधिकारिक निकायको कुरा भने पत्याइदिनुहोस्। यो ठगी सम्बन्धी भिडियो म छुट्टै कुनै दिन राम्ररी बनाउने छु। अहिले पनि वर्क परमिटतिर नै फर्कौँ। स्वीडेनमा वर्क परमिटमा आउने पहिलो उपाय भनेको स्वीडेन बाहिर जस्तै नेपालबाट वर्क परमिट आवेदन दिने र भिजा लागेपछि स्वीडेन आउने। यसका लागि केही शर्तहरू भने पुरा गर्नुपर्छ। स्वीडेनको कुनै कम्पनीले हजुरलाई जबको अफर दिनुपर्छ, अर्थात् कामको प्रस्ताव दिनुपर्छ अनि रोजगारदाता र काम पाउने दुवैले उक्त प्रस्तावमा साइन गरेको हुनुपर्छ अनि कम्पनीले कम्तीमा 10 दिन उक्त विज्ञापन राखेको हुनुपर्छ ताकि स्वीडेन वा युरोपभित्रका अरूले पनि एप्लाई गर्न सकुन्। तर यो नियम स्वीडेनमा हुनेलाई भने लागू हुँदैन। अनि अर्को कुरा, कम्पनीले हजुरलाई स्वीडेनमा राम्रो जीवनयापन हुने गरी तलब पनि दिनुपर्छ। स्वीडेनको मासिक मध्यम तलब अर्थात् मिडियन सेलरीको कम्तीमा 80% तलब हजुरलाई दिने ग्यारेन्टी गर्नुपर्छ। सन् 2025 अनुसार अहिले यो प्रति महिना 28,480 क्रोनर छ। तर ध्यान दिनुपर्ने कुरा, हजुरहरूले आवेदन दिने बेलामा यो पैसा परिवर्तन हुन सक्छ, त्यही भएर वेबसाइटमा हेरेर अपडेट भएर मात्रै आवेदन गर्नुहोला। साथै कम्पनीले कामदारको सम्पूर्ण बिमा पनि गर्नुपर्छ। मैले बुझेसम्म कम्पनी ट्रेड युनियनको सदस्य नभए पनि फरक पर्दैन, तर सम्पूर्ण शर्तहरू भने पुरा गरेको हुनुपर्छ। स्वीडेनमा यसलाई कलेक्टिभ एग्रिमेन्ट भनिन्छ। सिजनल वर्कर, खेलाडी, कोच लगायत कतिपयहरूलाई यो न्यूनतम तलबको शर्त वा नियम लागू हुँदैन। वर्क परमिट पाउने दोस्रो उपाय भनेको हजुर पहिलादेखि नै स्वीडेनमा हुनुहुन्छ भने जस्तै स्टुडेन्टका रूपमा वा डिपेन्डेन्टका रूपमा हजुरहरूले आफ्नो भिजालाई वर्क परमिटमा बदल्न सक्नुहुन्छ। यदि हजुरहरूले जब अफर पाउनुभयो भने वर्क परमिटमा बदल्न सकिन्छ। यसका लागि पनि केही शर्तहरू भने पुरा गर्नुपर्छ। पढाइ पुरा गरेपछि जब सिकर भिजामा आवेदन दिन सक्नुहुन्छ र त्यसपछि काम पाएर हजुरहरूले वर्क परमिटमा बदल्न सक्नुहुन्छ। तर स्वीडेनको हकमा पढाइ सक्नै पर्छ भन्ने चाहिँ छैन। यदि हजुरहरूले 30 क्रेडिट अर्थात् कम्तीमा 6 महिनाको पढाइ चाहिँ पास गर्नुभएको छ भने वर्क परमिटमा आवेदन दिन मिल्छ। मैले चिनेका केही साथीभाइहरू यही 30 क्रेडिट पनि पुरा गर्न नसकेर काम हुँदाहुँदै पनि नेपाल फर्किनु परेको दुःखद अवस्था छ। त्यही भएर हजुरहरूलाई पढाइमा ध्यान छैन भने पनि कम्तीमा 30 क्रेडिट भने पुरा गर्नुहोला। स्वीडेनको वर्क परमिट लिने तेस्रो उपाय भनेको असाइलम सिकर अर्थात् रिफ्युजीको हैसियतमा लिने हो। यदि कसैले स्वीडेनमा रिफ्युजी क्लेम गरेको छ र उहाँहरूले शरण पाउनुभयो भने सामान्यतया काम गर्ने अनुमति हुन्छ। तर असाइलम सिकर रिजेक्ट भयो अर्थात् अस्वीकृत भयो र शरण पाउनु भएन भने पनि सामान्य वर्क परमिट प्रक्रिया अनुसार नै उहाँहरूले पनि वर्क परमिटको लागि आवेदन दिन पाउनुहुन्छ। यहाँ एउटा कुरा भन्नै पर्छ जस्तो लाग्यो मलाई। कतिपय नेपालीहरूले स्वीडेनमा म टुरिस्ट भिसामा आउँछु वा अरू कुनै तरिकाले आउँछु अनि रिफ्युजी हुन्छु नि, केस गर्छु नि भन्नुहुन्छ। माओवादी पीडित या राजावादी पीडित वा भुटानी नेपाली लगायत धेरै नाममा स्वीडेनमा सेटल हुनुभएको केही नेपालीहरू हुनुहुन्छ। तर आज स्थिति फरक छ, नेपालमा द्वन्द्व छैन। त्यो अर्थमा नेपालबाट यहाँ आएर रिफ्युजी गरेर हजुरहरूले पिआर वा टिआर पाउने सम्भावना शून्य बराबर छ।
तर हजुरहरूले नेपालमा आफूलाई साँच्चै खतरा रहेको कुरा पुष्टि गर्न सक्नुभयो भने पाउन सक्नुहुन्छ। यसमा ध्यान दिनुपर्ने कुरा, विगतमा पिआर सिधै दिने गरिन्थ्यो, अर्थात् पर्मानेन्ट रेसिडेन्स दिने गरिन्थ्यो, तर अहिले चाहिँ सामान्यतया टिआर अर्थात् टेम्पोररी रेसिडेन्स मात्रै दिने गरिन्छ र यसलाई नवीकरण गरिरहनुपर्छ। स्वीडेनमा वर्क परमिट लिने चौथो उपाय भनेको टुरिस्ट भिसा अर्थात् पर्यटकको रूपमा स्वीडेन आउने अनि वर्क परमिटका लागि आवेदन दिने। तर यो बाटो भने त्यति सहज छैन र यसका शर्तहरू भने निकै कडा छन्। हजुरहरूले रोजगारदाता नै भेट्न भनेर टुरिस्ट भिसामा स्वीडेन आउनुभयो भने अलिकति सहज हुन्छ, तर सामान्य टुरिस्ट भिसा जस्तै कुनै फ्यामिली मेम्बरलाई भेट्न आएर वर्क परमिटमा बदल्न भने लगभग असम्भव हुन्छ। सामान्य नियम के हो भने टुरिस्ट भिसामा आएर स्वीडेनमा वर्क परमिटको लागि एप्लाई गर्न पाइँदैन, अर्थात् आफ्नै देश वा स्थायी बसोबास गर्ने अनुमति भएको देशबाट नै सुरुमा वर्क परमिट एप्लाई गर्नुपर्छ। तर यसमा केही अपवाद भने छन्, जस्तै स्वीडेनमा अभाव भएको कुनै मेन पावर छ र हजुर उक्त विषयको एक्सपर्ट हुनुहुन्छ, विज्ञ हुनुहुन्छ भने हजुरले स्वीडेनबाट नै वर्क परमिटमा बदल्न सक्ने झिनो सम्भावना रहन्छ। स्वीडेनमा वर्क परमिट पाउने पाँचौँ उपाय भनेको व्यापार व्यवसाय गरेर, यसलाई वर्क परमिट भन्दा पनि सेल्फ इम्प्लोइमेन्ट परमिट भनिन्छ। यसका पनि केही शर्तहरू हुन्छन्, त्यो पुरा गर्नुपर्छ। हजुरको व्यवसाय टिकाउ हुनुपर्छ र आफ्नो खर्च र आम्दानी धान्न सक्ने अवस्थामा हुनुपर्छ। स्वीडेनको वर्क परमिट पाउने छैटौँ उपाय भनेको युरोपियन युनियनको देशमा नागरिकका रूपमा वा पिआर पाएर बस्नु भएको छ भने हजुरहरू स्वीडेनमा आउन अलिकति सहज हुन्छ। सिधै काम गर्न पाइँदैन, तर यहाँ आएर आवेदन दिएपछि अन्यलाई जस्तो अलिक कडा नियमहरू हुँदैन अनि हजुरहरूले कामदारका रूपमा वा व्यवसायीको रूपमा पनि बदल्न सक्नुहुन्छ। अब माथि उल्लेखित सबै उपायहरूमा लागू हुने केही ध्यान दिनुपर्ने कुराहरूबारे चर्चा गरौँ। पासपोर्ट लगायत आवश्यक डकुमेन्टहरू समयमै तयारी गर्नुहोस् अनि कुनै डकुमेन्ट नेपाली वा अन्य भाषामा छ भने त्यसलाई अङ्ग्रेजी वा स्विडिस भाषामा परिवर्तन गर्नुपर्छ। ट्रान्सलेट गरेको प्रमाणित पनि गर्नुपर्छ र ओरिजिनलको कपी पनि राख्नुपर्छ। अनि हजुरहरूले वर्क परमिट एप्लाई गर्दाखेरि नै कुन एम्बेसी मार्फत गर्ने हो भनेर पनि फर्ममा नै खुलाउनुपर्छ। नेपालबाट गर्दाखेरि इन्डिया अर्थात् दिल्ली जानुपर्छ। अनि रोजगारदाताले वर्क परमिट उनीहरूले सुरुमा अनलाइन फर्म भर्छन्, त्यस पछाडि काम गर्ने व्यक्तिलाई अनलाइनबाट नै लिङ्क आउँछ र उनीहरूले आफ्नो भागको फर्म भर्नुपर्छ। भिजा शुल्क कामदारलाई 2200 क्रोनर छ अहिले, अनि पार्टनरलाई 1500 र बच्चाहरूलाई 750 क्रोनर छ। लाग्ने खर्च यति नै हो। त्यही भएर हजुरहरूलाई कसैले प्रलोभन दिन्छ भने बीसौँ लाख रुपियाँ तिर्न नखोज्नुहोला। अनि स्वीडेनमा वर्क परमिट सामान्यतया 2 वर्षको लागि दिइन्छ, तर कहिले पनि हजुरको पासपोर्ट मितिभन्दा बढी अनि हजुरलाई वर्कको अफर दिएको मितिभन्दा बढी भिजा दिइँदैन। अनि कति समय लाग्छ भन्ने कुरा यसै भन्न सकिँदैन, तर सबै डकुमेन्ट मिलेको छ भने प्रायले 2 महिनाभित्रमा पाउनुहुन्छ। यदि थप डकुमेन्ट माग्नु पर्यो भने थप समय लाग्न सक्छ। अनि अर्को ध्यान दिनुपर्ने कुरा, हजुरले आफूले काम गर्ने कम्पनी परिवर्तन गर्न पाउनुहुन्छ, तर छुट्टै काम भने परिवर्तन गर्न पाउनुहुन्न। जस्तै मैले एउटा किचनमा कुकका रूपमा काम पाएँ भने, वर्क परमिटमा बसेँ भने मैले अर्को कुनै होटल वा रेस्टुरेन्टमा गएर काम गर्न मिल्छ, तर मैले अर्कै फिल्डको काम जस्तै IT फिल्डको काम पाएँ भने मैले सुरुदेखि नै फेरि वर्क परमिट एप्लाई गर्नुपर्छ। अर्को असाध्यै ध्यान दिनुपर्ने कुरा, जहिले पनि भिजा सकिनु अघि नै एप्लाई गर्नुपर्छ अनि आफूले भिजा वेट गरिरहँदा काम गर्न चाहिँ पाइन्छ, तर भिजा नहुँदाखेरि स्वीडेन बाहिर जान र आउन भन्ने समस्या हुन सक्छ। कतिपय साथीभाइहरू स्वीडेनमा रिजेक्ट भएर नेपाल फर्किएर फेरि स्वीडेन आउनुभएको अवस्था पनि छ। त्यही भएर रिजेक्ट भयो भन्दैमा आत्तिनु पर्दैन। वर्क परमिटमा बसेको 4 वर्षपछि आफूले पर्मानेन्ट रेसिडेन्स पर्मिट अर्थात् पिआर एप्लाई गर्न पाइन्छ। स्वीडेनमा सेटल हुने सपना लिएर धेरै आउनुहुन्छ अनि कानुनी बाटो र प्रक्रिया राम्ररी पुर्यायो भने सहज पनि हुनसक्छ, तर गलत बाटो अपनाउनु भयो वा झुटो कागजात मिलाउनु भयो भने लाखौँ डुब्न सक्छ अनि समय पनि खेर जान सक्छ। त्यसैले दलालको कुरा नसुन्नुहोला, आधिकारिक निकायको जानकारी लिनुहोला। आशा गर्छु हजुरहरूलाई आजको भिडियो जानकारीमूलक लाग्यो। मन पर्यो भने मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।